यो चाहिँ कौरीले मकै रोप्दैछ हौ। कति रोपिसक्यो त यसले अन्त?
त्यसोबाट डल्लै हेर्नु, मैले मकै रोपेको आज।
परसम्म लगाएको छ, रोप्यो हो। मटर चाहिँ माथि रोप्यो। कम्ता जाँगारी छ घरमा एकछिन बस्दैन। म भर्खर सुतेर आएको, किनभने मेरो चाहिँ हात यस्तो भएको छ गाइज। त्यही भएर चाहिँ हिजो चाहिँ गऱ्यौँ हामीले हो। अन्त त्यही भएर आज एक्लै गर्नु पर्दैछ यसले। म आयो भने ओ भाइ पनि आयो यहाँ हो। अन्त
दिदी आएपछि आउनु पर्यो अहिले त्यसलाई पनि। म साथै आउँछु नि फेरि।
त्योसँग आउँदैन, मसँग मेरो पछि पछि हिँड्छ त। म पानी हालिदिन्छु अब।
परेन हाल्नु, म हाल्छु। किन हाल्नु पर्यो?
दुईवटा गर्दै हाल्दैन, निकुदालाई पनि राखिदिएँ।
रोकेन हिजो।
मेरो भाइ हो यो चाहिँ, यो मेरो एकदम बेस्ट मेरो भाइ।
भयो, यति गरिदिनु ल।
म दाउरा काटिरहेको छु एक थाक हो। बर्खी दाउरा हाम्रो चाहिँ यस्तो सुन्तला हो। अम्बो, योपालि सुन्तला त यस्तो डरलाग्दो फुलेको छ कि गाइस।
अझै रोप्नु पर्छ। पर्छ रोप्नु।
कति छ मकै?
मकै छ, अब रात हाल्छु यो पनि।
ए अँ, छोड्दे, त्यो राख्दे। ल, अब यहाँ त रोपिसक्यो यसले।
पानी हाल्नु छ। त्यो पाइप फ्याँक्नु।
अब यो यसले मकैमा पानी हाल्छ। मकै चाहिँ परसम्म लगाएको छ यसले। यो मकैमा चाहिँ पानी हालेको। आज चाहिँ यति लगाएको छ।
अरू चाहिँ यतादेखि यहाँसम्म मात्रै लगाएको।
हिजो चाहिँ म र गौरीले गरेँ। अन्त
यो चाहिँ माथिले रोपेको सुन्तला। बाबाले भनेको त।
भनेको छैन। अन्त यति चाहिँ त्यसले रोप्यो, किनभने मेरो हात चाहिँ यस्तो भएको छ है, त्यही भएर आज यो चाहिँ ब्लड टेस्ट गरेर खुन यस्तो भइरहेछ, जामिरहेछ। भाइ पनि म आएपछि त्यो पनि आउनुपर्छ हो यी।
यहाँनिर, यहाँ मुनिबाट एउटा उयो गर्नुपर्ने।
ल भाइ, के? ल भाइ।
ल, उयो।
ओइ भाइ, ल।
देवल हाल्नुपर्ने रहेछ।
ओइ भाइ, ल भाइ, ओइ भाइ, ल। यहाँ गाई छुर्पी खाएको हेरेर यस्तो खान्छ। बाई।
उयो, यहाँ त सिमी रोपिदिनु पर्छ होला हौ है।
हिजो रोपिहालेको सिमी, अँ, किनभने त्यहाँनिर
यस्तो यस्तोमा, यस्तो यस्तोमा चाहिँ सिमी क्या।
यो चाहिँ बाबाले सब उयो लगाएको, निकालेको छैन, तोरी हो यो।
तोरीको त।
तोरी हो गाई। यो चाहिँ हिजो मकै रोपेकोमा पानी हालेको। सुन्तला चाहिँ योपालि यस्तो डरलाग्दो फलेको, फुलेको छ। अर्को साल चाहिँ डरलाग्दै हुने रहेछ। लिचीले फलेको फुलेको हेर आम्बो है। भिजै छैन है।
हाल्नु छैन, ऊ पर पुगेको छैन।
यस्तो दामी छ हाम्रो चाहिँ। म
रोपिरहेर होला, कति मलिलो माटो है। माटो।
यहाँनिर सबै तोरी रोपेको थियो नि त।
के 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 को रोप्यो भने मलिलो हुन्छ भन्छ नि, कस्तो मलिलो। अब यहाँ हरियै।
म चाहिँ यहाँ छु, म चाहिँ यहाँ छु, देख। यहाँ मेरो भाइ पनि छ। दामी क्लियर आउँदो रहेछ यसको त है, है?
हँ?
क्लियर आउँदो रहेछ।
मुङ्गो दामको फोन।
लडेर। भाइ।
मैले भनेर सोच्नु सोचेको थिएँ नि त क्या। नयाँ फोन किनेको।
मेरो भाइ यहाँ, यहाँ। कस्तो माया गर्छ मलाई, यहाँ पछि पछि हिँड्छ मेरो। ब्युटिफुल यङ लेडी हो यो चाहिँ मेरो बहिनी। पुरा घरमा आएर हो, पुरा काम गर्छ। यिनलाई चाहिँ काम गर्नु दिन्छ मम्मीहरूले होइन, मलाई चाहिँ नगर भन्छ काम। फेरि किसिम हुन्छ, काम नगर भन्छ नि फेरि। मकै रोपेर चाहिँ अब यस्तो डरलाग्दो भएको छ यसको।
भोलिदेखि त ट्युसन हो।
तपाईँहरू त काम गर्नु हुँदैन रहेछ, केही बिमारी भइहाल्छ रहेछ।
त्यही भएर नगर भन्छ है।
हामीले काम गरे पनि एकदम।
यो चाहिँ बाबाले तोरी लगाएको, यो काटेर चाहिँ उयो बनाउनुपर्छ होइन।
यत्रो काम गरेर पनि खोइ त घटेको म है।
अँ, एकछिन बस्दैन नि यो त। तर यसले खाना पकाउनु पुरा अल्छी गर्छ, पस्केर पनि खाँदैन, पस्किएर दिनुपर्छ।
पुरा अल्छी लाग्छ हौ मलाई के केहरू छ भने चाहिँ, साँच्ची नै हो र। तनिया छ भने, म अरूहरू छ, घरमा अरूहरू छ भने साह्रै अल्छी लाग्छ।
अँ, अन्त अल्छी नै छ खानाहरू चाहिँ, अन्त पकाएर ठक्क राखिदिनुपर्छ। अरू काम चाहिँ पुरै गर्छन् फेरि, बारी खेती फुलहरू। हँ?
भिजे।
अब ल जिउ मकै चाहिँ ल योपालि खुवाउने भयो।
अब याद चाहिँ गर्नु पर्यो
यो चाहिँ मैले रोपेको, बाबाले माखा सुन्तला रोपेको मैले हिजो नभनी।
Hello everyone, welcome to my another video and नमस्ते सेवारो सबैजनालाई है। आज चाहिँ म फुलकोपी रोप्नु गएको। आज चाहिँ फुलकोपी रोप्ने। यहाँ त त्यही छ है, जाडो जाडो हुन्छ, घरि गरम गरम हुन्छ होइन, घाम लाग्छ घरि। अब हेर्नु, मैले फुलकोपी रोपेको, मैले तपाईँहरूलाई देखाएँ फुलकोपी है पहिला। फुलकोपी मैले रोपेको देखाएँ, फुलकोपी फुलेको देखाएको बाबाले। आज चाहिँ म रोप्छु, हेर्नुहोस् है। यहाँनिर चाहिँ अब यहाँ चाहिँ रोप्ने है, योहरू पनि सबै फुलकोपीहरू हो। उयो फुलकोपी, अस्तिको फुलकोपी यहाँ थियो होइन, त्यो टिपिसकेर पनि खाइ पनि सक्यौँ हामीले होइन। अब त्यहाँनिर चाहिँ मटर उमारिदिइरहेछ, यहाँ चाहिँ रोपिदिन्छु अब फुलकोपी। यो चाहिँ हो हाम्रो घरको डल्ले खोर्सानी अफ सिजनमा है। अन्त कति भयो थियो नखाएको, आज चाहिँ कडम कडम टोक्दै खाने हो। अब रोपिसकेँ मैले होइन, कति रोपिसक्यो? दुई, दुई, चार, पाँच, छ, सातवटा रोपिसकेँ मैले, सातवटा चाहिँ रोपिसकेँ। हाम्रो यहाँको दिन चाहिँ यस्तो भइरहेको छ। अन्त यहाँ तल हेर्न सक्नुहुन्छ, मैले रोपेको मकै हो यो। अन्त मैले यो भिडियो चाहिँ 2 दिनको भिडियो, फर्स्टको सेकेन्डको डल्लै भिडियो मैले एड गरेर हालेको छु। अहिले चाहिँ यहाँ रोटी पोलेको हेर्नु, आमामामा, डरलाग्दो घुम्छ फेरि। फेरि उहाँ हेर लु, आमा, रोटी पोलेको चाहिँ। हाम्रो दिदीले चाहिँ रोटी चाहिँ क्या डरलाग्दो घुमाउँदो रहेछ। मैले चाहिँ आज, हिजो पनि पोल्यो होला, तर याद गरिनँ हो, आज याद गरेको हो। जान्दिनँ म त यसरी, म त यही यसरी पल्ट उहाँ हेर लु।
ए, ग्यासमा झन् कस्तो छिटो छिटो गर्छ।
आम्बो, लौ। मेरो प्रकारले त ए उयो हुने रहेछ। ल, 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 म ए, यहाँ हेर लु। अब रोटी चाहिँ अझै यति छ हाम्रो, कति बनाइसकेर पनि। म चाहिँ बेल्नेमा। हामी चाहिँ आधी आधी किचनमै चुल्हामै पकाउनु थालेको हामी चाहिँ है।
ग्यासमा चाहिँ हुँदैन नि त।
आमा, ग्यासमा यति बनाउनु पऱ्यो भने त है।
आगोमा पोलेको रोटी मिठो हुन्छ।
आधी हालेर त्यति गर्नु नि।
त्यही त। मेहे! पढ्दैछु भन्दै।
क्र्याब्स खाँदैछु। यी गङ्गेटा खाँदैछु, गङ्गेटा। आज हामी गङ्गेटा यी। म खान्छु आज चाहिँ गङ्गेटा। यो चाहिँ हाम्रो खाना।
सानो उयो छैन यहाँ।